हेर्नुहोस् है, यो बाइक चाहिँ 1933 किलोमिटर मात्रै गुडेको छ होइन। र यो बाइकको चाहिँ हाम्रो पिकअपमा एकदमै समस्या भएर खोल्दैछु होइन। तपाईँलाई त्योभन्दा अगाडि चाहिँ बाइकमा बारम्बार क्लच प्लेट किन जान्छ होइन, बाइकको पिकअप एकदमै किन कम हुन्छ होइन, नयाँ बाइक भए पनि पिकअप कम हुन्छ, अनि बाइक एकदमै ज्यादा नयाँ बाइक किन तातिन्छ भनेर म तपाईँलाई सिकाउँदैछु है त। जस्तो म क्लच कभर चाहिँ फटाफटी खोलिरहेको छु होइन, र क्लच कभर म तपाईँलाई खोलेर देखाउने छु यो बाइकको चाहिँ क्लच प्लेट कसरी गयो होइन, र पिकअपमा समस्या हुँदा के के समस्या हुन्छ होइन, र बाइकमा मेन तातिने समस्या चाहिँ कहाँबाट आउँछ म तपाईँलाई त्यो पनि सिकाउँछु है त। र मैले चाहिँ क्लच कभर फटाफटी खोलिरहेको छु होइन। अब म तपाईँलाई यो क्लच कभर खोलेर देखाउँछु बाइकमा के के समस्या हुँदाखेरि चाहिँ हाम्रो पिकअप कम हुन्छ होइन, बाइकको क्लच प्लेट कुन कारणले जान्छ त्यो पनि जानौँ है त। जस्तो मैले चाहिँ क्लच कभर फटाफटी खोलिरहेको थिएँ र यहाँनिर हेर्दाखेरि हेर्नुहोस् त, यहाँनिर चाहिँ एकदमै धेरै फोहोर आएर बसेको छ होइन। र यो फोहोर हेर्दाखेरि चाहिँ मलाई लगभग अन्दाज भइसकेको छ कि यसको क्लच प्लेट चाहिँ पुरा एकदमै धेरै नै सकिसकेको जस्तो लागिरहेछ होइन। र म फटाफटी खोलिरहेको छु है, क्लच प्लेट फटाफटी खोलिरहेको छु होइन, र यसरी खोलेर निकाल्दैछु है। र हाम्रो क्लच प्लेट यसरी खोलेर मैले निकालेर तपाईँलाई देखाउँदैछु होइन। र मलाई जहाँसम्म लाग्छ यो बाइकको चाहिँ क्लच प्लेट पुरै बिग्रिसकेको छ है। र म खोल्दैछु, हेर्नुहोस् है, मैले यो बाइकको क्लच प्लेट खोलिरहेको छु। ल हेर्नुहोस् त, हाम्रो यो बाइकको क्लच प्लेट चाहिँ यसरी हेर्नुहोस् त, पुरै हेर्नुहोस् त डढिसकेको छ। अब यो खास हाम्रो यसरी क्लच प्लेट नयाँ बाइकमै बिग्रिनुको कारण चाहिँ हाम्रो खास के हुन्छ भने हाम्रो चलाइमा भर पर्छ। हेर्नुहोस् त, पुरै यसरी प्लेन भइसकेको छ यो क्लच प्लेट चाहिँ, जम्मा जम्मी 1900 किलोमिटरमा यो क्लच प्लेट चाहिँ पुरै बिग्रिसकेको छ। अब यसको खास समस्या चाहिँ हाम्रो के हुन्छ भने तपाईँहरूको जुन ड्राइभिङ जसरी ड्राइभिङ गर्नुहुन्छ नि, जस्तो कसैले रफ गर्नुहुन्छ होइन, कसैले क्लच तानेर हाफ क्लच गरेर गर्नुहुन्छ होइन, त्यो बानी चाहिँ तपाईँहरूले छोड्नुपर्छ है। यो हाम्रो क्लच प्लेट गयो भने बाइक पनि तातिन्छ, पिकअप पनि कम हुन्छ होइन। हेर्नुहोस् त, क्लच प्लेट पुरै बिग्रिसकेको छ यति नयाँ बाइकको है। र म तपाईँलाई क्लच प्लेट चाहिँ कुन तरिकाले चलाउँदाखेरि जान्छ भनेर म तपाईँलाई त्यो पनि सिकाउँछु। जस्तो हाम्रो के हुन्छ भने हामीले क्लच तानेर चाहिँ जस्तो बाइकको गियर चेन्ज गर्ने टाइममा हामीले एकपल्ट क्लच तान्छौँ होइन, र हामीले बाइकलाई चाहिँ जस्तो स्टार्ट गरेर बाइकलाई चाहिँ उठाउने बेलामा पनि एकचोटि क्लच हामीले तानेर छोड्छौँ है। तर के भयो भने जस्तो हाम्रो क्लच तान्ने चाहिँ जस्तो के हुन्छ भने तपाईँले क्लच बाइक कुद्दा पनि क्लचलाई चाहिँ हल्का तानिराख्नुहुन्छ भने चाहिँ तपाईँहरूको यो समस्या आउन सक्छ होइन। त्यही भएर बाइक कुदेको टाइममा चाहिँ हामीले क्लचलाई चाहिँ नतान्नुहोस् है, गियर सिफ्ट गर्दा मात्रै क्लचलाई हामीले प्रयोग गर्नुपर्छ है त।